शुभ बिहानी। देश तथा विदेशबाट क्राइम टिभी हेरेर बस्नुभएका समस्त दर्शकहरूमा म सस्मिता पाठकको तर्फबाट नमस्कार। हेर्नुहोस् आजको ताजा राशिफल। मेष राशि, आज कुनै काम इच्छा अनुसार भएमा मानसिक शान्ति मिल्नेछ। यदि कसैसँग बाचा गर्नुभएको छ भने त्यसलाई पूरा गर्न हर सम्भव प्रयास गर्नुहोस्। यदि तपाई नयाँ घर वा सम्पत्ति किन्ने सोचमा हुनुहुन्छ भने तपाईको निर्णय एकदम सही छ। आफन्तसँग राम्रो सम्बन्ध कायम गर्न कडा परिश्रम गर्नुपर्नेछ। कुनै पनि प्रकारको जोखिम लिनबाट बच्नुहोस्। घर वा सवारी साधनको मर्मत सम्भारमा कुनै ठूलो खर्चले सताउन सक्छ। व्यवसायी महिलाले आफ्नो व्यवसायमा विशेष ध्यान दिने गर्छन्। यस समय उनीहरूको लागि लाभदायक ग्रह स्थिति रहेको छ। मनोरञ्जन र सौन्दर्य प्रसाधनसँग सम्बन्धित व्यवसायमा विशेष प्रगति हुनेछ। जागिरमा महत्त्वपूर्ण पद प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा परिवारका सदस्यहरूसँग घरेलु सुख सुविधासँग सम्बन्धित सामानको किनमेल हुनेछ, तर विवाह बाहिरी सम्बन्धले परिवारमा प्रतिकूल असर पार्न सक्छ। भारी खाना खाएपछि आफ्नो दिमागलाई नियन्त्रण गर्नुहोस्, अन्यथा पेटसँग सम्बन्धित कुनै प्रकारको समस्या आउन सक्छ। शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। वृष राशि, तपाई आफ्नो र परिवारको काममा पूर्ण समर्पण हुनेछन्। तपाई आफ्नो परिवारको काममा पूर्ण समर्पण हुनेछ। यही स्वभावका कारण तपाईले आफ्नो कामको उचित परिणाम प्राप्त गर्नुहुनेछ र मानसिक शान्ति पनि रहनेछ। तपाईले कतैबाट पेन्डिङ भुक्तानी पनि पाउन सक्नुहुनेछ। नजिकका आफन्तसँग आपसी मेलमिलापको कमीका कारण वरिष्ठ सदस्यको क्रोधको सामना गर्नुपर्नेछ। उहाँहरूको सल्लाहलाई सम्मान गर्नुहोस्, तिनीहरूको सम्मान कायम राख्नुहोला। विद्यार्थीहरूले आफ्नो पढाइमा बढी ध्यान दिनुपर्छ। व्यापारिक दृष्टिकोणले समय खासै अनुकूल छैन, त्यसैले व्यवसायमा कुनै नयाँ कामको थालनी गर्न लाग्नु भएको छ भने पहिले त्यसको बारेमा उचित अनुसन्धान गर्नुहोस् र कार्यालयको काम हलुका हुनाले जागिर खानेहरूलाई शान्ति र राहत पाउनेछन्। प्रेम सम्बन्धमा परिवारमा खुसीको वातावरण रहनेछ। अविवाहित परिवारका सदस्यको लागि उपयुक्त सम्बन्धको सम्भावना छ। स्वास्थ्य, कामका अवरोध आउनुको कारण तनाव र डिप्रेसनको स्थिति रहनेछ। यसको उचित उपचार योग र ध्यान हो। शुभ रङ सेतो र भाग्यशाली अङ्क 9। मिथुन राशि, आज दिनभर धार्मिक तथा सामाजिक कार्यमा व्यस्त रहनेछ। परिवारका सदस्यहरूको सहयोगमा तपाईको व्यक्तिगत कार्यहरू पनि सुचारू रूपमा अघि बढ्नेछ। तपाईले आफ्नो व्यक्तित्व निखार्न आफ्नो दैनिकीलाई व्यवस्थित राख्नुहुनेछ। बजेटमा ध्यान दिनु जरुरी छ। भावनात्मक र उदारता तपाईको सबैभन्दा ठूलो कमजोरी हो, तिनीहरूलाई परास्त गर्नुहोस्। आफन्तको खस्किँदै गएको स्वास्थ्यले चिन्तित बनाउन सक्छ। व्यापार व्यवसाय सम्बन्धी कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि राम्ररी सोच्नुहोस्। अनुभवी व्यक्तिको सल्लाह तपाईको लागि लाभदायक हुनेछ। कार्यालयमा अत्याधिक कामको बोझले ओभरटाइम काम गर्नुपर्ने हुन्छ। प्रेम सम्बन्धमा पति पत्नीले आपसी मेलमिलापबाट घरको उचित व्यवस्थापन गर्नेछन्। प्रेम सम्बन्धमा धोका हुन सक्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि प्रकारले लापरवाही गलत साबित हुनेछ। घुँडा र जोड्ने दुख्ने समस्याले सताउनेछ। शुभ रङ रातो, शुभ अङ्क 4। सिंह राशि, विभिन्न कार्यमा उपस्थित भइनेछ भने घर तथा बाहिरको सम्मान कायम रहनेछ। दैवी शक्तिमा आस्था राख्न सकिन्छ भने तपाईको बुद्धि र व्यापारिक सोचले लाभको नयाँ स्रोतहरू सृजना गर्नुहुनेछ। धार्मिक स्थलको भ्रमणको कार्यक्रम बन्न सक्छ। आम्दानीको स्थिति राम्रो रहनेछ र साथसाथै चारैतिरबाट अतिरिक्त खर्च हुनेछ, तर तपाईले आफ्नो बुद्धिले स्थिति नियन्त्रण गर्नुहुनेछ। कुनै सरकारी मामिलामा अलपत्र पर्यो भने त्यसका लागि धेरै मिहिनेत गर्नुपर्नेछ। व्यापार व्यवसायमा आज कुनै नयाँ काम नगर्नुहोला। यसरी यस समयमा जे पनि भइरहेको छ आफ्नो ऊर्जामा यसमा केन्द्रित गर्नुहोला। भ्रमण तथा यात्रा, मिडिया, कला कार्यमा सफलता मिल्नेछ। यदि तपाई जागिर स्थानान्तरणको लागि प्रयास गर्दै हुनुहुन्छ भने तपाई आज केही समाचार प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा तपाई रोमान्टिक मुडले तपाईको पार्टनरसँग सम्बन्धलाई अझ मिठो बनाउनेछ। प्रेम सम्बन्ध पनि सीमित रहन्छ। स्वास्थ्य, तनाव र चिन्ताले रक्तचापको समस्या बढाउन सक्छ। आफ्नो मनोबल बलियो राख्नुहोला। ध्यान दिँदा जस्ता गतिविधिहरूमा केही समय बिताउनुहोस्। शुभ रङ गुलाबी, शुभ अङ्क 6। कन्या राशि, तपाईको सकारात्मक सोचले तपाईको जीवनशैलीलाई व्यवस्थित गर्नेछ। व्यस्तताको बावजुद पनि आफन्त साथीभाइसँग भेटघाट गर्न सकिनेछ, जसले केही समयदेखि भइरहेका चिन्ता र समस्याबाट पनि मुक्ति दिलाउनेछ। कुनै पनि विवादित कुरालाई धेरै महत्त्व नदिनुहोस्। शान्त वातावरण कायम राख्नुहोला र लगानी नीतिमा पूर्ण विचार गर्नु जरुरी छ। युवाहरूले आफ्नो करियरसँग सम्बन्धित थप जानकारी लिन आवश्यक छ। व्यवसायमा केही विशेष जिम्मेवारी आउन सक्छ, तर यस समयमा प्रतिस्पर्धीको गतिविधिमा पनि ध्यान दिनुहोला। वित्त सम्बन्धी काम सावधानीपूर्वक गर्नुहोला। गल्ती गर्दा समस्या पर्न सक्छ। प्रेम परिवार व्यवसायमा उचित समन्वय रहनेछ। भावनात्मक निकटता पनि रहनेछ। स्वास्थ्य, तनाव, थकानले निद्रामा असर पार्न सक्छ भने जसका कारण दिनचर्यामा बाधा आउनेछ।
शुभ रङ गुलाबी र शुभ अङ्क 5 रहेको छ। तुला राशि, सामाजिक तथा आध्यात्मिक कार्यमा केही समय बिताउनुहोस्। यसले धेरै जानकारी मिल्नेछ र जनसम्पर्क पनि बढ्नेछ। विद्यार्थी तथा युवाहरू मनपर्ने काम वा परियोजना सम्पन्न हुनाले खुसी हुनेछन्। आफूलाई प्रमाणित गर्न धेरै मिहिनेत गर्नुपर्नेछ, तर चिन्ता नगर्नुहोस्। परिस्थिति बिस्तारै तपाईको पक्षमा परिणत हुन्छ भने परिवारको कुनै सदस्यको स्वास्थ्यका लागि चिकित्सकका जानुपर्ने हुन सक्छ। कार्यस्थलमा लिएको कठिन निर्णयहरू राम्रो हुनेछन्। व्यापारिक गतिविधि सुचारू रूपमा बढ्नेछ। मार्केटिङ सम्बन्धी काममा बढी ध्यान दिनु आवश्यक छ भने तपाईले आधिकारिक यात्रा सम्बन्धी अर्डर प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा परिवारका सबै सदस्यहरूबीच सौहार्दपूर्ण सम्बन्ध रहनेछ। प्रेम सम्बन्धमा निराशा आउन सक्छ। स्वास्थ्य राम्रो हुनेछ भने तपाई महिलाहरू आफ्नो स्वास्थ्यप्रति ध्यान दिनुहोला। शुभ रङ सुन्तला रङ छ भने शुभ अङ्क 6 रहेको छ। वृश्चिक राशि, आजको दिन अधिकांश समय व्यक्तिगत तथा पारिवारिक काममा बित्नेछ भने तपाईको साथीहरू तपाईलाई पर्न सक्ने कुनै पनि समस्यामा मद्दत गर्न तयार हुनेछन्, तर धेरै प्रकारको उत्कृष्ट जानकारी पनि उपलब्ध हुनेछ। आफ्नो सफलता हासिल गर्न यो सीमाहरू मनमा राख्न धेरै महत्त्वपूर्ण छ। अरूको सुझावलाई गम्भीरतापूर्वक विचार गर्नुहोस् र अनावश्यक खर्चबाट बच्नुहोला। केही अनावश्यक खर्च बढ्न सक्ने भएकाले व्यवसायसँग सम्बन्धित धेरै प्रकारको कामहरू हुनेछन्। कुनै समस्या परेमा घरका वरिष्ठ तथा अनुभवी व्यक्तिको सल्लाह र मार्गदर्शनले नयाँ दिशा पाउन सकिनेछ। आधिकारिक कार्यमा केही समस्या आउन सक्छ। आफ्नो उच्च अधिकारी वैवाहिक जीवनमा बहिरी व्यक्तिलाई हस्तक्षेप गर्न नदिनुहोस्। पारिवारिक समस्यासँग बसेर समाधान गर्नुहोस्। स्वास्थ्य, वर्तमान मौसममा आएको परिवर्तनले एलर्जी, रुवाखोकी र रुवाखोकीको समस्या हुनेछ। यसरी यसमा स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 2 रहेको छ। धनु राशि, दिनको अधिकांश समय घरको मर्मत सम्भारमा सम्बन्धी काममा बित्नेछ। सामाजिक गतिविधिमा र सम्मान विचारधारा भएको व्यक्तिसँग राम्रो समय बित्नेछ र तपाईको साहस र आत्मविश्वास आर्थिक सम्बन्धी काममा सावधानी अपनाउनुहोला, अन्यथा केही समस्या आउन सक्छ। सन्तानसँग सम्बन्धित काममा अझै बाधा आउनेछ। वरपर धेरै दौडिनेछ तर कम परिणाम प्राप्त हुनेछ। मानिसहरूसँग कुराकानी गर्दा नरम व्यवहार राख्नुहोला। व्यापार व्यवसायमा तपाईको केही बाधा र ढिलाइ हुनेछ। तपाईले आफ्नो बुद्धिले सबै कुरा मिलाउन सक्नुहुनेछ। यस समयमा पैसा लेनदेन सम्बन्धी मामिलाहरू स्थगित गर्नुहोस्। प्रेम सम्बन्धी जीवनसाथी र परिवारका सदस्यहरूबाट पूर्ण सहयोग मिल्नेछ। स्वास्थ्य सम्बन्धी व्यवस्थित खानपानमा ध्यान दिनुहोला। खानपानमा गडबडीका कारण पेट सम्बन्धी समस्या आउन सक्छ। शुभ रङ हरियो, भाग्यशाली अङ्क 5। मकर राशि, युवाको कुनै पनि समस्या प्रतिष्ठित व्यक्तिको सहयोगमा समाधान हुन सक्छ। तपाईको समस्या प्रतिष्ठित व्यक्तिको सहयोगमा समाधान हुन सक्छ भने आफ्नो घरमा आउने पाहुनालाई तथा आफन्तलाई उचित आतिथ्यता प्रदान गर्नुहोला। यसले सम्बन्धमा मधुरता आउनेछ भने राजनीतिक गतिविधिमा संलग्न हुने मौका मिल्यो भने तुरुन्त समात्नुहोस्। यात्राको लागि साथीहरूबाट दबावमा पर्नुहुनेछ तर विचलित हुनबाट जोगिनुहोस्। बजेट बिग्रिएर घरको व्यवस्थापनमा असर पर्न सक्छ। आफ्नो स्वास्थ्यको हेरचाह र आफ्नो व्यक्तित्वको सुधार गर्न केही समय खर्च हुने निश्चित छ। व्यापार व्यवसाय व्यवस्थित रहनेछ। कर्मचारी र कर्मचारीबाट उचित योगदान हुनेछ। यसले आर्थिक स्थितिमा पनि सुधार आउनेछ। कुनै पनि प्रकारको गैरकानुनी गतिविधिहरूमा चासो लिनुले तपाईलाई समस्या आउन सक्छ। प्रेम सम्बन्धमा पारिवारिक गतिविधिमा तपाईको उपस्थितिले खुसीको वातावरण सिर्जना गर्नेछ। स्वास्थ्य, मौसम अनुसार खानपान ध्यान दिनुहोस्। आफ्नो मानसिक स्वास्थ्य कायम राख्न ध्यान गर्न महत्त्वपूर्ण छ। शुभ रङ गुलाबी र भाग्यशाली अङ्क 5 रहेको छ। कुम्भ राशि, नयाँ प्रविधिका कारण नयाँ प्राविधिक जानकारी प्राप्त गर्नाले धेरै समस्या समाधान मिल्नेछ। परिवारका सदस्यसँग विलासिताको लागि किनमेल गर्न रमाइलो समय बिताउनुहुनेछ। खर्च धेरै हुनेछ तर सबैको खुसीको तुलनामा कुनै पछुतो हुने छैन। आलस्यताले आफूमाथि हावी हुनेछ भने आलस्यले आफूलाई हावी हुनेछ। घनिष्ठ सम्बन्धमा स्वार्थको भावना देखिनेछ। पुराना सम्पत्तिमा समस्या आउन सक्छ। व्यापार व्यवसायमा निर्णय लिँदा अन्यलमा पर्न सकिन्छ भने घरमा अनुभवी व्यक्तिहरूको सल्लाह लिनुहोला। प्रेम दाम्पत्य सम्बन्धमा मधुरता कायम हुनेछ। प्रेम सम्बन्धमा कसैको कारणले मनमुटाव हुन सक्छ। स्वास्थ्य, बदलिदो वातावरण र प्रदूषणका कारण छालामा एलर्जी हुने सम्भावना छ। घाममा धेरै समय बाहिर ननिस्किनुहोला। नम्बर 3 रहेको छ भने शुभ रङ गुलाबी रहेको छ। मीन राशि, ग्रहको स्थिति बलियो रहनेछ। तपाईको सकारात्मक सन्तुलित सोचले तपाईले कामलाई योजनाबद्ध ढंगले सम्पन्न गर्न मद्दत गर्नेछ। तपाईले सामाजिक वा समाज सम्बन्धी गतिविधिहरूमा उचित योगदान गर्न जारी राख्नुहुनेछ। राम्रो सम्पर्क पनि बन्नेछ। सही समयमा सही निर्णय लिने जरुरी छ भने अरूको सल्लाह पालना गर्दा यसको सबै पक्षहरू बारे सोच्न निश्चित गर्नुहोला। व्यापार व्यवसायमा सुधार आउनेछ।
कार्य सम्पादन पनि राम्रो हुनेछ। व्यापार व्यवसायमा प्रभावशाली पक्षबाट ठूलो लाभ लिने सम्भावना छ। प्रेम सम्बन्धमा पारिवारिक व्यवस्था सन्तुलित र अनुशासित रहनेछ। विपरीत लिङ्गका मानिसहरूसँग निश्चित दूरी कायम राख्नुहोला। स्वास्थ्यप्रति लापरवाही नगर्नुहोला। अत्याधिक कामको बोझ र व्यस्तताले टाउको दुख्ने र माइग्रेनको समस्या आउन सक्छ। शुभ रङ पहेँलो, शुभ अङ्क 6 रहेको छ।